कुराहरू राखिदिनु हुन विद्यालयका प्रिन्सिपल विनोद प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज मिति 2082 चैत्र 26 गते शनिबारका दिन यस खोपे इङ्ग्लिस एकाडेमीको 26औं वार्षिक दिवस एवं किन्डरगार्टन दीक्षान्त समारोह तथा पुरस्कार वितरण र सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणलाल बिजुक्छे रोहितज्यू, मञ्चमा आसीन अतिथिगणहरू, विद्यालयका संस्थापक एवं आमन्त्रित अतिथिगण, उपस्थित सम्पूर्ण आदरणीय अभिभावक, सहकर्मी, शिक्षक शिक्षिका एवं प्यारा भाइ बहिनीहरूमा सर्वप्रथम आजको यस कार्यक्रममा हार्दिक स्वागत सँगसँगै अभिवादन पनि व्यक्त गर्दछु। पक्कै पनि एउटा विद्यालयको लागि वार्षिक दिवस जन्मोत्सव हो। वार्षिक दिवस विद्यालयको सर्वाधिक ठुलो इभेन्ट हो, जहाँ अभिभावकहरूको विश्वास एकदम स्पष्टसँग झल्किन्छ। वार्षिक दिवस हाम्रो लागि एउटा आत्मगौरव गर्ने एउटा इभेन्ट हो अनि विद्यार्थीहरूको प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा मञ्च हो। अनि सँगसँगै एक वर्षभरि अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि उनीहरूको मेहनतलाई सम्मान गर्ने, शिक्षक शिक्षिकाहरूको मेहनतलाई सम्मान गर्ने यो वार्षिक उत्सव कार्यक्रममा पुनः एकपटक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा वर्ष 2082 का गतिविधिहरू र वर्ष 2083 का केही योजनाहरू र हाम्रो विद्यालय गतिविधिहरू लिएर म यहाँहरूमा उपस्थित भएको छु। अनुमति चाहन्छु आफ्ना केही कुराहरू राख्ने। आजको यस सभामा मैले आफ्नो कुराहरू बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता। हाम्रो यस विद्यालय खोपे इङ्ग्लिस एकाडेमी विद्यालयको स्थापना कालदेखि नै गुणस्तरीय शिक्षालाई आफ्नो मूल मन्त्रको रूपमा अँगाल्दै अगाडि बढिरहेको छ। हामी र हाम्रो विद्यालय शिक्षा केवल किताब र पुस्तकका पानामा मात्र सीमित नराखी बालकको जीवन, चरित्र निर्माण र आत्मविश्वासको विकास र समाजमा योगदान गर्ने क्षमताको विकासलाई पनि जोड दिँदै आएका छौँ। यसैले हामीले हरेक विद्यार्थीको व्यक्तिगत रुचि, क्षमता र सिकाइ शैलीलाई पहिचान गर्दै शिक्षण विधिलाई व्यवहारिक, प्रविधिमैत्री र रचनात्मक बनाउन निरन्तर प्रयास गर्दै आइरहेका छौँ। अत गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता, हाम्रो सामूहिक र संस्थागत प्रतिबद्धता हो। शैक्षिक वर्ष 2082 र समष्टिगत वार्षिक क्यालेन्डरका सम्बन्धमा शैक्षिक वर्ष 2082 मा हामीले यो एक वर्षमा सञ्चालन गरिने सम्पूर्ण गतिविधिहरू समेटिएको एक समष्टिगत वार्षिक क्यालेन्डर 2082 लाई पूर्ण कडाइका साथ पालना गर्दै शैक्षिक तथा सहशैक्षणिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ। समष्टिगत वार्षिक क्यालेन्डर 2082 मा राखिएका 67वटा कार्यक्रमहरूमध्ये हामीले 61वटा कार्यक्रमहरू सफलताका साथ सम्पन्न गरेका छौँ। यसले पनि विद्यालयको व्यवस्थापन, अनुशासन र योजनाबद्धतालाई स्पष्ट रूपमा देखाउँदछ। साथै 6वटा कार्यक्रमहरू भने प्राविधिक कारणले निर्धारित समयमा सम्पन्न गर्न सकेनौँ। नम्बर 3, विद्यालयको एसईई को नतिजा सम्बन्धमा शैक्षिक वर्ष 2081 को हाम्रो एकाडेमीको शैक्षिक सफलताको एउटा ऐना र प्रतिबिम्ब हो एसईई को नतिजा। एसईई परीक्षामा सहभागी कुल 50 विद्यार्थीहरू 100% उत्तीर्ण हुनु तथा विद्यार्थीहरूको औसत जीपीए 3.60 प्राप्त गरी अत्यन्त उत्कृष्ट नतिजा हासिल गर्न हामी सफल भएका थियौँ। यो नतिजा हाम्रो जिल्ला तथा प्रदेशमा पनि निकै उल्लेखनीय रह्यो। यस सफलताको श्रेय म मेहनत गर्ने विद्यार्थी भाइ बहिनीहरू, समर्पित शिक्षक शिक्षिकाहरू तथा आदरणीय मार्गनिर्देशक अभिभावकहरूको अटुट विश्वासलाई दिन चाहन्छु। विशेष गरी गएको वर्ष 2081 मा विद्यालयले एसईई परीक्षाको तयारीको लागि थप कक्षाहरूको व्यवस्था, निरन्तर तयारी परीक्षाहरू सञ्चालन, पढाइमा कमजोर विद्यार्थीहरूको लागि विशेष उपचार कक्षा र विद्यालय व्यवस्थापनको निरन्तर अनुगमनका साथै अभिभावकज्यूहरूसँगको निरन्तर संवाद पनि रह्यो, जसको मूर्त रूप तथा परिणाम उत्साहजनक रह्यो। 4, शैक्षणिक परिणामका लागि निरन्तर तालिम र परामर्शको व्यवस्था। विद्यार्थीहरूको शैक्षिक गतिविधिहरू तथा प्रदर्शनलाई अझ प्रभावकारी र उच्च बनाइराख्न हामीले शैक्षिक वर्ष 2082मा लामो समयदेखि विद्यालय शिक्षणमा लाग्नुभएका विज्ञ श्री उत्तम दाहाललाई विद्यालयको शैक्षणिक परामर्शदाताको रूपमा नियुक्त गरेका छौँ। उहाँले पछिल्लो एक वर्षमा विद्यालयको पाठ्यक्रम सुधार, परीक्षा प्रणालीको पुनरावलोकन, शिक्षकहरूका लागि पुनर्ताजगी तालिमहरू, विद्यार्थीहरूको लागि परामर्श, अभिभावकज्यूहरूका लागि सचेतना कार्यक्रम र स्रोत सामग्रीहरूको विकासमा महत्त्वपूर्ण योगदान दिँदै आइरहनु भएको छ। उहाँको सक्रिय सहभागिता र विशेष मार्गनिर्देशनले हाम्रो शैक्षिक संरचना थप बलियो र मजबुत हुँदै आइरहेको छ। यसको प्रत्यक्ष सकारात्मक प्रभाव आगामी दिनहरूमा हामीले स्पष्टसँग देख्न पाउनेछौँ भन्ने हाम्रो विश्वास रहेको छ। 5, सांस्कृतिक आदान प्रदान कार्यक्रम अन्तर्गत गाईजात्रा, म्हपूजा तथा खोप्रिङ खाद्य महोत्सव सम्बन्धमा विद्यार्थीहरूको सांस्कृतिक ज्ञान वृद्धि तथा समुदायसँगको समन्वयलाई मजबुत बनाउन खोप्रिङ एकाडेमीले यो वर्ष तीनवटा महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रमहरू आयोजना गरियो। नेवाः समुदायको बाहुल्यता भएको काठमाडौँ उपत्यकामा नेवाः समुदायले मनाइने जात्राहरूमध्येको एक गाईजात्रा हो। हास्यव्यङ्ग्यका साथ परम्परागत सांस्कृतिक नाचगानहरूको पर्वको रूपमा रहेको यो जात्रालाई विद्यालयले प्रतीकात्मक रूपमा एउटा उत्सवको रूपमा प्रत्येक वर्ष विद्यालयले मनाउने गरेको छ। र यो वर्ष पनि हामीले सयौँ विद्यार्थीहरूको सहभागितामा गाईजात्रा सांस्कृतिक कार्यक्रम भव्य रूपले सम्पन्न गर्यौँ। नेवाः समुदायको आफ्नो नयाँ वर्षको पहिलो दिन आफ्नो शरीरलाई पूजा गरेर मनाइने म्हपूजाको सांस्कृतिक परम्परा रहिआएको छ। सोही म्हपूजालाई विद्यालयले प्रतीकात्मक रूपमा सम्पन्न गरी विद्यार्थीहरूलाई आफ्नो मौलिक सांस्कृतिक परम्परा, आत्मसम्मान र सामूहिक संस्कृतिको पहिचानलाई बुझ्न र बुझाउन अवसरको रूपमा विद्यालयले म्हपूजा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै गरी यस वर्ष मात्र विद्यालयले नेपालका विभिन्न समुदायका हामी नेपालीहरूले खाने खाद्य पदार्थहरूको प्रदर्शनी तथा बिक्री वितरणको लागि खोप्रिङ खाद्य महोत्सव 2082 आयोजना गरिएको थियो। यसले विद्यार्थीहरूले मात्र नभई स्थानीय समुदाय, विद्यार्थी र अभिभावकहरूबीच सांस्कृतिक आदान प्रदानका लागि उत्कृष्ट मञ्च तयार भयो, जहाँ अभिभावकहरू स्वयं आफ्नो परम्परागत पोसाकमा उपस्थित भई आफ्नो मौलिक परिकारहरू पस्किए। एक समुदायको परिकार अर्को समुदायले चिन्ने र खाने मञ्चको रूपमा यो प्रदर्शनी यहाँमाझ प्रस्तुत गरेका थिए। 6, अभिभावक भेला तथा अभिभावक शिक्षा कार्यक्रमका सम्बन्धमा विद्यालयको सफल सञ्चालन तथा सफलतामा अभिभावकहरूको विशेष भूमिका तथा अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विद्यालय अभिभावक साझेदारी विद्यालयको सञ्चालन तथा सफलताका आधारहरूमध्येको एक प्रमुख आधार पनि हो। अत यस विद्यालयले विद्यालय अभिभावक साझेदारी बलियो बनाउन विद्यालय स्थापना कालदेखि नै नियमित अभिभावक बैठक, अभिभावक शिक्षा र सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। ती बैठकहरूमा विद्यार्थीहरूको शैक्षिक प्रगति, उपस्थिति, व्यवहार र विद्यालयको भविष्यका योजनाका सम्बन्धमा छलफलहरू र सञ्चालन गरियो। साथै अभिभावक शिक्षा कार्यक्रम अन्तर्गत अभिभावकलाई बालबालिकाहरूसँग गर्नुपर्ने व्यवहार, अनुशासन, पढाइको सहयोग र डिजिटल सुरक्षाका विषयमा पनि छलफल तथा जानकारीहरू प्रदान गरियो। 7, विद्यार्थीहरूको सिप प्रवर्धनका लागि विभिन्न तालिमहरूका सम्बन्धमा हाम्रो एकाडेमीले विद्यार्थीहरूलाई जीवनोपयोगी सिप प्रदान गर्न विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। कक्षा 4 देखि कक्षा 9 का विद्यार्थीहरूलाई हप्ताको 2 दिन, प्रतिदिन 2 घण्टा उनीहरूको सिप अभिवृद्धिका लागि उल्लेखनीय र उल्लेखित विषयमा निःशुल्क प्रशिक्षणको व्यवस्था गरिरहेको छ। जस अन्तर्गत बुढीचाल प्रशिक्षण, उसु प्रशिक्षण, गीत सङ्गीत अन्तर्गत पियानिका, बाँसुरी, मादलको प्रशिक्षण, सँगै स्काउट कक्षा र नृत्यको पनि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। यी तालिमहरूले विद्यार्थीहरूको आत्मविश्वास, व्यक्तित्व विकास र रोजगारीको क्षमतामा ठूलो टेवा पुग्ने विश्वास विद्यालयले लिएको छ। 8, शिक्षक कर्मचारीहरूका सम्बन्धमा। हाम्रो यस विद्यालयका सम्पूर्ण शिक्षक तथा कर्मचारीहरू यस विद्यालयको एक अर्को आधारस्तम्भ हो। आजको दिनमा यस विद्यालयमा शिक्षक, कर्मचारी, विद्यालय सहयोगी, दाइ दिदीहरू, गाडी चालकहरू, सुरक्षा गार्ड गरी जम्मा 98 जना कार्यरत रहेका छन्। उहाँहरूको समर्पण, इमान्दारिता, कक्षा कोठाहरूमा प्रभावकारी शिक्षण, विद्यार्थीहरूको व्यक्तिगत समस्या सुन्ने धैर्यता, आवश्यकता अनुसारको अतिरिक्त समय दिएर कार्यक्रमहरू सञ्चालन गर्ने प्रवृत्तिको विकास गरी विद्यालयलाई नयाँ उचाइमा पुर्याइएको छ। अतः यी सम्पूर्ण मेहनती, इमान्दार शिक्षक कर्मचारीहरूको मेहनत र परिश्रमका लागि विद्यालय परिवार सम्मान पनि व्यक्त गर्दछ। शुक्रबारे गतिविधि तथा सहपाठ्य क्रियाकलापका सम्बन्धमा विद्यालयले विद्यार्थीहरूमा रहेको निहित प्रतिभा प्रस्फुटनका लागि प्रत्येक शुक्रबार विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। उदाहरणका लागि वाद विवाद, भाषण, कविता वाचन, कथा लेखन, हाजिर जवाफ प्रतियोगिता, निबन्ध लेखन, खेलकुद गतिविधिहरू, सांस्कृतिक कार्यक्रमहरू, नृत्य प्रतियोगिताहरू, गायन प्रतियोगिताहरू, नाट्य क्रियाकलापहरू, चित्रकला कार्यक्रमहरू, हस्तकलाका क्रियाकलापहरू, सँगै रचनात्मक क्रियाकलापहरू र वातावरण तथा पर्यावरण सम्बन्धी चेतनामूलक कार्यक्रमहरू पनि हामीले शुक्रबारे गतिविधि अन्तर्गत सञ्चालन गर्दै आइरहेका छौँ। यी गतिविधिहरूले विद्यार्थीहरूको प्रतिभा पहिचान गर्न, टोलीको ग्रुप कन्सेप्ट र टोली भावनाको विकास गर्न तथा पठन पाठनको अभ्यासबाट मुक्त दिन।